घरमा आत्माको बास छ रे।
What? Have you gone mad?
मेरो कुरा विश्वास गर राज, प्रोफेसर अङ्कल गलत हुन सक्दैन।
मलाई तिम्रो वाहियात कुरा सुन्ने फुर्सद छैन यहाँ।
Please trust me.
Shut up, shut up and get out.
नै।
मलाई तिम्रो मुख हेर्नु छैन र अबदेखि मलाई कन्ट्याक्ट गर्नु नखोज। Get out.
तिमीले केही गर्नु पर्दैन, बस जिन्दगीभर यत्तिकै माया गरे पुग्छ।
अब हामीले बिहे गर्नुपर्छ पूजा।
बिहे?
किन? मसँग बिहे गर्दैनौ?
हाम्रो बिहे हुन सक्दैन राज।
किन पूजा? मलाई माया गर्दैनौ तिमी?
मैले यस्तो कहिले भने? यदि तिमीलाई माया नगर्ने भए आज म यहाँ हुने थिएन राज।
अनि किन त?
किनकि हाम्रो बिहे असम्भव छ। राज, तिमीलाई थाहा छ, जब तिमी हेटौँडाबाट काठमाडौँ आयो,
यस्तो लाग्छ कुरा हिजोकै हो। बाबा र मम्मीको कार एक्सिडेन्ट पछि मलाई आफ्नो पढाइ र काम छोडेर हेटौँडाबाट काठमाडौँ फर्किनु पर्यो घरको लागि। हेटौँडाबाट काठमाडौँको यात्रा केही घन्टाको भए पनि मलाई थाहा थिएन कि म जुन यात्रामा हिँडेको छु त्यो यात्राले मलाई यहाँसम्म पुर्याउँछ। बहिनी, तपाईँको पेन्टिङ रेडी भयो।
हुँ? वाउ, कति राम्रो। Thank you.
Thank you, most welcome.
खोइ त अनु?
आएको छैन यार।
त्यो सालेले बङ्क हान्यो।
खै।
ओहो, हेलो मैया, के छ?
ओइ बिके, अब चाहिँ अति भयो है, बढी जिस्काउने होइन नि फेरि।
अबे कस्तो रिसाएको?
इडियट।
हेलो हेलो,
केटीहरू कहाँ गएछन् यार आज?
पूजालाई देखे तिमीहरूले?
थाहा छैन खै।
ओए हेर त त्यहाँ।
ए प्रभा, यहाँ हो न।
किन?
अनि खोइ त पूजा?
किन चाहियो पूजा?
हाय, नसोध न किन चाहियो। पूजालाई देखेन भने त क्लास छिर्नै मन लाग्दैन क्या।
ओइ बिकी, पूजाको पछि लाग्ने कुरा नगर, नत्र जलस।
हो?
इडियट।
ए प्रभा, ए।
किन रिसाउँछौ यार, तिम्रो लागि त हामी पनि छौँ नि।
ननसेन्स।
भाउजू पानी खाउन, साह्रै प्यास लाग्यो।
आज त निकै ढिला आयौ त।
अँ भाउजू, घाम पनि कस्तो चर्को लागेको भने।
त्यही त भने। अनि कहाँ गएर आयौ त?
अब कहाँ भन्नु र भाउजू, त्यही त हो नि ड्युटी। अब के गर्नु, केही काम छैन।
एक न एक दिन अवश्य काम पाइहाल्छ नि। फेरि तिमीलाई नपुग्दो के छ र यति धेरै पिर लिनलाई?
हुनु त हो भाउजू, तर बुवा आमाको पैसाले होइन, म आफ्नै मेहनतले केही गर्न चाहन्छु। 100-200 लियो, फोटो कोर्यो, यस्तै तालो भने त मैले जिन्दगीमा के पनि गर्न सक्दिनँ भाउजू।
आ छोड यस्तो कुरा, म चिया लिएर आउँछु है।
हस्।
पूजा हो उसको नाम। पोखराबाट आएर यहीँ तिमी पढ्ने कलेजमै पढ्दैछे।
थाहा छ भाउजू, एक दुई पटक देखेको थिएँ मैले उसलाई क्याम्पसमा।
राज, एउटा कुरा भन्न मन लाग्यो, खै भनौँ कि नभनौँ?
भन्नुहोस् न भाउजू।
धेरै दिनदेखि याद गर्दैछु, जहिले पनि तिमी आउने समयमा आइपुग्छे अनि छड्के आँखाले तिमीलाई हेरिरहन्छे, मन पराई जस्तो छ।
हे भाउजू, तपाईँ पनि चाहिने नचाहिने कुरा गर्नुहुन्छ।
हो भने सत्य, म कुरा मिलाइदिउँ?
तपाईँ पनि के भन्नुहुन्छ के भन्नुहुन्छ।
पूजा, पूजा पख्न, कस्तो हतार गरिरहेकी?
हँ? तँलाई नै पर्खेर बसेकी त हो नि, त आइनस् त्यही भएर हिँडेकी।